दर्शकवृन्द, वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ पछिल्लो समयमा संयुक्त राज्य अमेरिकामा गई स्वदेश फर्किएका छन्। उनलाई राष्ट्रपतिले निमन्त्रणा दिई अमेरिकातर्फ गएको भनिएको छ। अमेरिकामा रोहन गुरुङले के के कार्य गरे र आगामी दिनमा वैदेशिक रोजगार व्यवसायी सङ्घले के कस्ता कदमहरू चाल्दैछ र वर्तमान वैदेशिक रोजगारीमा देखिएका समस्याहरू के हुन्, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो खण्डमा। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ पछिल्लो समयमा संयुक्त राज्य अमेरिका अर्थात् युएसएका राष्ट्रपतिको निमन्त्रणामा युएसएको भ्रमण गरेपछि वैदेशिक रोजगार व्यवसायको क्षेत्र यति बेला थप चर्चित हुन थालेको छ। वास्तवमा सङ्घका अध्यक्ष गुरुङ किन गएका थिए यति बेला युएसए, उनी यसो भन्दछन्।
एउटा अमेरिका जस्तो शक्तिशाली मुलुकमा भएको एउटा राष्ट्रपतिको प्रमुख अतिथिमा भएको कार्यक्रममा वैदेशिक व्यवसायीको साझा संस्था वैदेशिक व्यवसायी सङ्घको अध्यक्षलाई जुन उहाँले चाहिँ एउटा कन्ट्रिब्युसन गरिरहेको भन्ने विषयवस्तुमा, बेरोजगारी समस्यामा कन्ट्रिब्युसन गरिरहेको विषयवस्तुलाई चाहिँ एउटा सम्मानजनक रूपमा उहाँले निमन्त्रणा गर्नुभएको, यो चाहिँ व्यवसायी सङ्घको इतिहासमा एउटा उपलब्धिमूलक र एउटा गर्व गर्ने विषयवस्तुको रूपमा रहेको अवस्था छ।
सङ्घका अध्यक्ष गुरुङले युएसएको भ्रमणको दौरानमा क्यानाडाका उच्च पदस्थ अधिकारीसँग पनि भेट भएको र नेपाली कामदार पठाउने बारेमा समेत राम्रो गरी चर्चा भएको जानकारी दिए।
क्यानाडा को एमपीसँगको छलफल पश्चात चाहिँ लगभग केही समय पश्चात केही महिनामा चाहिँ त्यहाँको क्यानाडाको चाहिँ बडा नेपाली कामदारको श्रमिकलाई आपूर्ति गर्नलाई चाहिँ एउटा संस्थागत रूपमा बाटो खुलाउनलाई हामी छलफलको चाहिँ वातावरण तयार गर्नलाई उहाँले सहयोग गर्ने हामीले वचन प्राप्त गरेका छौँ। सायद 2-4 महिनामा हामी चाहिँ केही उपलब्धिमूलक विषयवस्तुहरू आउन सक्छ भन्ने हामीले आशा राखेका छौँ।
गुरुङले नेपाली युवाहरूलाई अमेरिकामा पनि पठाउन सकिने तर वर्किङ पिरियड सकिएपछि नेपाली कामदार स्वदेश फर्किने ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्ने समेत बताए।
नेपालबाट गएका श्रमिक करार अवधि समाप्त भएपछि स्वदेश फर्किन्छ भन्ने एसुरेन्स गर्न सक्ने वातावरण सिर्जना भए पश्चात मात्र त्यो परिस्थिति सिर्जना हुन्छ। हामी निजी क्षेत्रले चाहिँ एसुरेन्स गरेर चाहिँ निजी क्षेत्रको एसुरेन्समा रोजगारीको प्रक्रिया अगाडि बढ्छ भन्ने विषयमा चाहिँ अलिकति चाहिँ अमेरिकाको चाहिँ असहज परिस्थिति चाहिँ हामीले फिल गर्यौँ।
नेपालको वैदेशिक रोजगारीको इतिहास लामो भए पनि हालसम्म वैदेशिक रोजगारीका कुनै पनि मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्न सकिएको थिएन। तर वर्तमान सङ्घका अध्यक्ष गुरुङले भने नेपालको वैदेशिक रोजगारलाई अन्तर्राष्ट्रियकरण गर्ने कार्य सुरुवात गरेको बताएका छन्।
अन्तर्राष्ट्रियकरण गर्नको निम्ति हुनको निम्ति त लामो समयदेखि हामी त बहसमै छौँ, तपाईँलाई भन्नुपर्दा विभिन्न आइएनजिओजहरूसँग। भनेपछि अब यसले चाहिँ एउटा चाहिँ सिँढी चाहिँ चढेको अवस्था छ।
एक फरक प्रसङ्गमा कुरा गर्दै वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष रोहन गुरुङले हाल विद्यमान रहेका म्यानपावर कम्पनीहरू नेपाल जस्तो मुलुकमा धेरै भइसकेको बताउँदै म्यानपावर कम्पनीको दर्ता रोक्नुपर्ने दाबी समेत गरे।
भारत र चीन छिमेकी राष्ट्रमा लगभग 1 अर्बभन्दा बढी जनसङ्ख्या छ। माइग्रेसनको चाहिँ डाटा हेर्ने हो भने पनि भारतबाट चाहिँ लगभग करोडको हाराहारीमा माइग्रेसन हुन्छ वर्ल्डमा त्यो डाटा। हामी 5 लाखको रेसियोमा हामीसँग माइग्रेट हुन्छन्। भारतसँगै तुलना गर्दाखेरि लगभग 1 करोडको हाराहारीमा माइग्रेसन हुने कन्ट्रीमा लगभग तपाईँको हजारको हाराहारी देखियो म्यानपावर व्यवसायी संस्था। जनसङ्ख्याको हिसाबमा नि लगभग 1.5 अर्बको हाराहारी छ भारतमा, हामीसँग लगभग 3 करोड 3.5 करोड कति होला, यहाँ चाहिँ लगभग 1500 पुग्न लाग्यो।
उनले हाल वैदेशिक रोजगार विभागले आर्थिक प्रलोभनमा परेर सयौंको सङ्ख्यामा म्यानपावर कम्पनीहरू दर्ता गर्नु लज्जास्पद हुने समेत जानकारी दिए।
राज्यले चाहिँ दिनदिनै चाहिँ लाइसेन्स दिएको दिए थपेको थपे राज्यले चाहिँ उ गर्ने, अनि वैदेशिक रोजगार क्षेत्रमा चाहिँ अव्यवस्थित भयो, वैदेशिक रोजगार श्रमिकलाई आर्थिक भार पर्यो भनेर चाहिँ रात दिन बाजा बजाउने, अनि उहाँहरू चाहिँ 10 लाख रुपियाँ ट्याक्क चाहिँ घुस लिने ब्यागमा, अनि कागजपत्र हेर्नु छैन।
सङ्घका अध्यक्ष गुरुङले वैदेशिक रोजगार ऐनमा कायम रहेका कतिपय शर्तहरू पुरा नै नगरी वैदेशिक रोजगार विभागले धमाधम नयाँ म्यानपावर कम्पनीहरूको लाइसेन्स वितरण गर्नु हास्यास्पद रहेको बताउँदै यसले अन्ततः कामदारलाई नै बेफाइदा हुने समेत जिकिर गरे।
वैदेशिक रोजगार नियमावली परिच्छेद 3 को जुन व्यवस्था छ, हामीले बारम्बार के भने परिच्छेद 3 को 6 मा व्यवस्था भएअनुसार तपाईँको हामीले के मात्रै भनेका छौँ, कागजपत्र राम्रोसँग चाहिँ हेरिदिनुहोस् है, पुरा गरेको व्यक्तिलाई मात्रै लाइसेन्स दिनुहोस्, हामीले बारम्बार भने। र दोस्रो कुरा अर्को म के तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, नेपाली राहदानी बङ्गलादेशमा लगेर नेपाली पासपोर्टमा बङ्गाली नागरिकलाई विदेश उडाएको अभियोग लागेका केही व्यक्तिहरू जसको मुद्दा अहिले अदालतमा विचाराधीन छ, उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने खालको मुद्दा पनि चलिरहेछ भन्ने सुनिरहेको छ। ती व्यक्तिहरूको अहिले जुन एउटा गिरोह बनाएर विभागका कर्मचारी लगायत जो जहाँबाट चाहिँ त्यो चिठी लिएर आउनु पर्ने हो, लाइसेन्स दिनु भनेर चिठी लिएर आउनुपर्ने निकायका सबैको गिरोह सम्मिलित भएर अहिले मेन पावरको लाइसेन्स निकाल्ने 10 देखि 12 लाख रुपियाँ मार्जिन फाइदा राखेर बेच्ने
त्यो काम कसले विभागले गरिरहेछ?
उहाँहरूको टिमै छ। मैले के भन्न चाहन्छु भन्दाखेरि कतिसम्म चाहिँ गिर्नुहुन्छ। अहिले लगभग 200देखि 273देखि भन्दा बढी चाहिँ लाइसेन्स चाहिँ क्युमा छ। अबको नयाँ आर्थिक वर्ष यो 5-6 महिनामा 2000को सङ्ख्यामा मेन पावरको लाइसेन्स पुग्छ। ओके फाइन, राज्यलाई कुनै चासो छैन भने ठिकै छ नि त, बाँड्नु नि त। तर विकृति विसङ्गति बढ्यो, तपाईँहरूको नाफियाले के गर्नुभयो त तपाईँको व्यवसायलाई? हामीले त समस्या भएको कुरा हामीले उजागर गरिदिने हो। हामीले भनिदिइसकेका छौँ सङ्ख्या धेरै भएको कारणले अस्वस्थ प्रतिस्पर्धा भएको छ, अन्तर्गत त्यो अस्वस्थ प्रतिस्पर्धाको कारणले जाने श्रमिकलाई नै आर्थिक भार परेछ है।
यति बेला म्यानपावर कम्पनीका दर्ता रोक्दा म्यानपावर व्यवसाय गर्ने नयाँ पुस्तालाई कुनै पनि हानि नहुने बताउँदै यदि साँच्चै म्यानपावर व्यवसाय गर्न चाहने युवा पिँढीलाई सङ्घले सहयोग गर्ने समेत बताए।
कुनै पनि न्यू जेनेरेसनको यङ जो भाइहरू छ उहाँहरूलाई कुनै पनि मुलुकमा कुनै पनि कम्पनीमा कामदार आपूर्ति गर्नलाई लाइसेन्स नभएको कारणले वञ्चित भएको छ भने फ्रीमा प्रयोग गर्नुहोस्, आउनुहोस्,
नाफियाले त्यसको कोर्डिनेसन
हामी हेल्प गरिदिन्छौँ। हामीलाई लाइसेन्स प्रयोग गरे बापत हामीलाई केही दिनु पर्दैन, हामी प्रोभाइड गरिदिन्छौँ, मेरो लाइसेन्स प्रयोग गर्नुहोस्। बारम्बार भनिरहेको छु त, लाइसेन्सको कारणले रोकिएको हो भने 1000-1200 व्यवसायी अहिले जुन लाइसेन्स लिएर बसेको छ, वर्षमा 5जना पनि नपठाएका मेन पावर व्यवसायी 50 भन्दा बढी संस्थाहरू 5जना नै नपठाएर बसेको, के उसलाई चाहिँ के 5जना पनि नपठाएको बस्दा उसलाई फाइदा छ र? Because is not getting the business.
उनले यति बेला विद्यमान म्यानपावर कम्पनीहरूले समेत पर्याप्त कामहरू नपाएको स्पष्ट पारे।
अहिले भइरहेका व्यवसाय विस्थापित भन्नाले दोकान बन्द गरेर चाहिँ हिँड्नुपर्ने अवस्था आइसक्यो। साउदी लगायत गल्फको ओइल क्राइसिस, विकसित नाकाबन्दी, एक आपसको छिमेकी राष्ट्रमा नाकाबन्दी चलिरहेछ, सबैलाई थाहा भएको कुरा हो। जति पनि डेभलप हुनुपर्ने कुराहरू हो, भौतिक निर्माण यादेखि लिएर सबै क्षेत्र चाहिँ अस्तव्यस्त छ गल्फमा। जुन हिसाबमा चाहिँ ग्रो हुनुपर्ने त्यो चाहिँ रोकिएको अवस्था छ। मलेसिया रह्यो हाम्रो अर्को चाहिँ खाडी पछिको चाहिँ अर्को गन्तव्य मुलुक। लगभग 6-7 वर्षदेखि चाहिँ बन्द रहेको बङ्गलादेशको नागरिक अहिले चाहिँ खुला गरेर 2015देखि यो 15 लाख बङ्गलादेशको नागरिक चाहिँ लान सुरु गरेको छ। र मलेसियाको चाहिँ सरकार त्यहाँको चाहिँ कम्पनीले के भनिसक्यो, we are not providing joining ticket, हामी फ्रीमा टिकट लिएर मान्छे लिन सक्दैनौँ भनिसक्यो। श्रम सम्झौता गर्दा आउँदा 2017 को फेब्रुअरी 23 तारिकमा श्रम तथा रोजगार मन्त्रालयको सभाकक्षमा भएको बैठकमा हामी टिकट दिन सक्दैनौँ, त्यो एमओयु श्रम सम्झौतामा त्यो कुरा राखेर हामी चाहिँ एग्री गर्न सक्दैनौँ भनिसकेको छ।